कति छन् त बुवाई फेरेन?
कसको?
हजुरको छैन, यत्तिकै त नहोला है, यत्तिकै त हो।
छैन। हो, अब तिमीलाई बनाउने हो। तिमीलाई होइन, हजुरलाई। ओ बाबु, यो नगर बाबु।
यिनले खुवाउनुहुन्छ त मलाई।
के खाउँदो र नि, के खाउँदो र नि?
यिनको त रोटी मिठो हुन्छ यिनको त।
भात खुलाउँछु नि, भात खुलाउँछु, कोदो रोटी। ए तिम्रो नि जुन आइडिया रहेछ नि, अलि माथि हय गराउ, हय गराउ के
म त यता जता आयो त्यतै जुन्ने है, यतै जम्मै जुन्ने दुन्नन् छन्।
मेरो नि आएको छु। हजुरलाई कस्तो लाग्यो र? हजुर पनि त
ए मलाई त बेसै रमाइलो लाग्छ। आज रोदी बसेर खानी मगर्नीले पारेको तिन पानी।
अलि खिचाउ के, म आउँछु 10 मिनटमा,
कहिले हो?
कति टाइम होइन, ठ्याक्कै कति टाइममा आइपुग्नुहुन्छ?
म 10 मिनटमा आउँछु।
यिनलाई यहीँ चुरुत्तै चुहाउने गरेर राख्ने है पर्खेर।
पर्खन पर्खन
ल्याउ तिमीलाई हात पात्यो होला,
ए तपाईँको प्रश्न के छ श्याम दादा? तपाईँको प्रश्न के छ ल भन्नु।
ल भन।
गर्नु भएको थियो र?
हस् त, यस्तो यस्तो गराएर यहाँ यस्तो राख्ने म।
गुए जति बेला नि हग्न आयो भने भात खाँदा खाँदा हग्न आयो भने जुठे भाँसी त के हाँसी त पुतपुत्तै टोइलेट दुगुर्छिन्।
गिल्लो गिल्लो छ,
धन्यवाद धन्यवाद।
छाम्नु त कस्तो छ, गिलो छ कि साह्रो छ?
कस्तो गिलो गिलो रहेछ यो त अझ।
यी भयो
होइन, हामीले अस्ति नै यस्तो मात्र गरेको, हामी अस्ति नै यस्तो मात्र गरेनौँ के केटा,
गिलो छ होला
कस्तो गर्नु भएको थियो र?
अर्कोमा गरेको।
साह्रो
कस्तो गर्नु भएको थियो र?
हस् त, यस्तो यस्तो गराएर यहाँ यस्तो राख्ने म।
राम्रो भएको त अहिले पनि।
अनि यो त यस्तो अलि यो पत्रकार सम्मेलनमा हो कि, ल्याउ के यता देऊ भन के। धन्यवाद
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु र यो सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
ल्याउ के ए हो
र आज हामी सुटिङको क्रममा छौँ र सुटिङको क्रममा कोसँग कसको गीत भन्नुहुन्छ भनेदेखि हाम्रो बसन्त लम्सालजीको गीतमा म पहिलाको गीतमा पनि मगर्नीको तिन पानी भन्ने गीतमा पनि खेलेको थिएँ र त्यो अहिले 50 लाख अर्थात् 5 मिलियन भ्युज जान लागिसकेको छ। अब भोलि पर्सितिर प्याट्ट जान्छ र त्यसको गायिका हुनुहुन्छ हाम्रो सपना गाहा दिदी, यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यतातिर हाम्रो सम्झना रणपाल बहिनी हुनुहुन्छ, यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र यतातिर आज नयाँ फेस देख्दै हुनुहुन्छ मेरो ह्यान्डसम नक्कले झक्कले हाम्रो रञ्जित श्रेष्ठजी, मेरो ह्यान्डसम सबैको ह्यान्डसम हुनुहुन्छ, यहाँप्रति पनि सम्मान छ।
तपाईँको ह्यान्डसम के भने?
र यता पछाडि हुनुहुन्छ ऊ मेकअप गर्दै हुनुहुन्छ हाम्रो आजकी मोडलनी अस्मी गौचन।
अस्मी
के हो त?
अस्मी सुमन ए
सुमन परिवार अरे हार सुमन परियार गिदान गोर्खाको सुमन परियार तिन त केटा हुनै यिन त पेट भएर आएको दोहोर गिदान बेलामा।
होइन कि मोडल हो।
यहाँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत छ, दिदीलाई जस्तो उहाँलाई सबैजनालाई।
Thank you thank you.
दिदी अहिले बोयफ्रेन्डसँग अहिले च्याट गरिनुहुन्छ के?
ए कहिलेको तिमीलाई माटो पर्ने?
भन के, भन के,
के हो र? आज त तपाईँको जोडीसँगै हुनुहुन्छ
भगवान्।
अँ भन।
कति राम्री हुनुभएको हजुर, टिकटक कहाँ भन्दा नि कति झल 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 बलिकिन ओहो नि घरकै
अँ हो, चल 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 बोलेछु, त्यही हो।
जोडी।
बिर्साइदिने यिनले त मलाई,
बिर्सिनु पर्छ
हो कि क्या हो?
दिवस हुन्न तिमीहरूको,
किन र
नभन सबै हाल्छ नि यिनीहरूले त। हो कि
डिभोर्स भयो भने जाम्ला भनिन्छौ।
यिनीहरूले सबै हाल्छन्, अलिक ख्याल गर नभन ल।
दिदी डिभोर्स भयो भने जाउँला भनिछ भन्दै हुनुहुन्छ।
अब दिवस भयो भने त गइहाल्ने, कहिले दिवस होला भनेर बस्ने कि।
ल ठिक छ, ठिक छ, कोही बात नै। अच्छा लेकिन बच्चैदेखि रङ्ग रसिद गरेको आज पनि रङ्ग रसिद गर्दैछौँ र सुटिङ चलिरहेको छ। उतातिर हाम्रो भाइ बहिनीहरूले यताउति मिलाउँदै हुनुहुन्छ भनेदेखि र यो गीत चाहिँ हाम्रो यो चुनाव लगतै आउनेछ र सबैले
ए चुनाव पछाडि?
हजुर
चुनाव लगतै आउनेछ र विशेष गरेर हाम्रो बसन्तजीले मलाई नै पर्खेर बस्नु भएको र आज त 5 महिना भयो म कहिले कुन देश कहिले कुन देश, भोलि फेरि दिल्ली जान छ, फेरि दिल्ली जान छ र 7 गते मात्रै आज मात्रै खाली छु भनेर ल हो भने हो भनेर बरा उहाँ रातारात भागाभाग भएर आएको, खर्च पानी पनि के कसो गरेर छन् कुन्नी।
5 महिना भयो पर्खेको।
हुन त अब देश विदेश युकेतिर त गइरहनुहुन्छ के अरे छ होला, हुन त भए पनि ततै आउनु भएको मलाई
छैन खर्च पनि बिर्सेँ।
ए बोयफ्रेन्ड रहेछ ऊ दिदीको, मैले थाहा पाएँ
अस्ति फोन गरेर किन नहुने यत्तिको जवानीमा पनि
कसको खिट्यौ के हो?
तपाईँको हो।
होइन उसो होइन, कोही पनि होइन।
आयो अब त्यो सकियो, अब तपाईँको बोयफ्रेन्ड छैन ल भन्दा
हगेर हान्छु कि
छवटा छन् हग्न आए गरे चाहिँ यिन त अति गुइरहेछिन् गुए। जति बेला नि हग्न आयो भने भात खाँदा खाँदा हग्न आयो भने जुठे भाँसी त के हाँसी त पुतपुत्तै टोइलेट दुगुर्छिन्।
दिनमा चार फेर
अनि त्यो अघि पनि त्यो के भन्छ अरे उहाँ खिचिरहेको छन्, मलाई त हग्न आयो हग्न आयो भने पुठा टकटकाउँदै दुगुर्ने, यहाँ खिच्न ला हग्न, यिनको त पेटमा त के रहेछ रो
आउँछ र नि त्यहाँ आउँछ र नि, राम्रोसित पच्दैन क्या खाना, त्यही भएर होला, नपचेर होला नि।
के हो दिदी यस्तो
डायबिटिज।
गीत त बोल्छ तिन पानी अरे।
होइन तिन पानी बढी खाएर हो कि।
हो दिदी खानु भएको
होइन खान्न, म त टिका लगाएर छोडेको।
होला पनि।
अघि पनि गीत
अस्तिसम्म त खान्छु भन्नुभयो।
किनेर खान्न, कसैले दिएछन् भने खान्छु भने जस्तै हो कि।
किनेर खान्न, कसैले दिएछन् भने नाइ भन्दैन, जति पनि फेरि।
चेस गर्ने नाइ नै भो के भो भन्दै खाँदै।
भयो भयो भराउनुहोस् कि भराउनुहोस्, भयो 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 खाँदै गर्छु म। ल भयो।
यो जोडीलाई कसरी जुराउने माहौल मिल्यो भनौँ न त यो विषयमा।
हामी चाहिँ तयारी गरिरहेको थियौँ तिन पानी, जुन चाहिँ तिन पानी वान चाहिँ एकदमै धेरै मन पराइदिनु भयो होइन। अनि चाहिँ अहिले अब पछिल्लो समयमा तिन पानी 50 लाख पुग्दै गर्दाखेरि चाहिँ दुई पनि निकालौँ न भन्ने चाहिँ योजना बनाएर हामी अब दिदी सपनाका यता बहिनी चाहिँ यता सम्झना अनि अस्मी सँगसँगै त कुरा गरेर हामी चाहिँ अनि अडियो रेकर्ड गऱ्यौँ। रेकर्ड गरिसकेपछि फेरि यता अनि यो यसलाई मिल्ने त पक्कै पनि कला यो कुला थापा चाहिँ ठिक छ।
के थापा?
कुला कुला थापा अरे यिनीहरू पनि नाम नबिगार हो त।
यिनीको नाम कुलै हो, अनि कुला ठिक छ भनेर फेरि जोडी पनि सुहाउने फेरि अनि
कुन कुला?
कुन कुल्ला? खेता कुल्ला कि
या कुला?
या कुल्ला?
कुलै ठिक छ भनेर मैले अनि कुलासँग फेरि रञ्जित जोडिदिएछु।
ए फ्याफुल्ला, लास्टमा त फ्याफुल्ला, लास्ट त फ्याफुल्ला।
अनि अस्मी फेरि
ए श्याम दाईको जोडी होइन?
होइन हुन भनेर भएको।
होइन,
अघि नै दिनभरि पहिला पहिला त आएनन् कि मेरो पालो उता सल्किएँ म त।
यिन त तिन पानीको कुरा गरेको त तिन पानी खाएर त सुतिरहेको 3 बजीमा त आइथिने यिनी।
कति बजे आयो त्यही भयो हो र 3 बजे।
3 बजे थियो। बिहान हामी 8 बजे आएको मान्छेलाई 3 बजीसम्म कुरा आएपछि म अन्त सल्किनु पऱ्यो नि त।
किन दिदी यस्तो?
ए म त उतै यहाँ आउँदा आउँदा यिनीहरू लिन नआइरह, कतै पनि केही पनि होइन, छोडाको भयो म त हिँड्ने भयो केटा भने भयो के केटा भयो यति बाटो।
टुप उसमै आएको अरे के मुखैमा आएको अरे गर्दै बसेछन्।
अँ खै मेरो
अनि अर्को त
गाई
यही हो के कुरा जति गरे नि भए नगर।
होइन अरू पनि छन् दिदी।
ए तिमीहरूको त मलाई झिझो लाग्छ भन के हो, छिट छिटो छिट छिटो सोधिहाल के।
श्याम दाईसँग जोडी एकदम राम्रो छ भन्नुहुन्छ कि?
श्याम दाइ
छ कि छैन हेर्नुभयो कि हेर होला, हेर सबैले कमेन्टमा पनि यी
हेर हो त, हेर हो, हेर
जोडी चाहिँ बब्बा
यामकला र श्यामकला मिलाउनु पर्यो भनेर भन्थ्यौ। ल हेर
के
खालले त्यही
होला।
अरे याम कला र श्याम कला
यामकला हो कि उहाँको नाम?
याम कला उता श्याम कला।
हो?
निकोले भन र होइन, यिनीहरूले त्यसै भनेको हुन्।
दिदी तपाईँको नाम याम कला हो? के हो त?
तिमीहरू सबै हाल्छौ के अरे?
हाल्दिनँ।
हाल्छ सबै यिनीहरू त भएको नभएको हाल्छ नि।
होइन भन्नु न।
ल्याउ त खै खै त्यो उसले त के जाम।
ल पाएदेखि जम्मै हाल्छन् यिनले त
श्याम त तपाईँको जोडीलाई याम
जोडीलाई I love you भन्न चाहन्छु।
कन्टिन्यू। मगर
श्याम राणालाई मैले I love you पनि भन्छु। त्यही हो कुरा त यति।
ल कलाजीलाई पनि सेम टु भन्न चाहन्छु र यसै गरी नै हँसाउँदै नचाउँदै जानुहोला। राम्रो छ तपाईँको कलाकारिता क्षेत्रमा अगाडि आउनुहोस्, यहाँलाई शुभकामना छ।
राम्रो छ तपाईँलाई।
अब रौसी खाएर रल लिएर हल लिएर डल लिएर होइन, अब अगाडि बढ्न पर्छ। यत्तिको बोल्न हिक्मत भएको मान्छे र यतिको अनुहार भएको मान्छे, हजुरको अनुहार किन देखाउनु पर्यो र?
मेरो त अनुहार पुरै छेकियो कि।
कलाको अरे भइहाल्यो के
कलाको हेर हो कि कुलाको?
कुला अनुहार हेर।
कुलाको अनुहार हेर त छै, ठुलाको अनुहार किन हेर्नु पर्यो?
आज कला दिदी यति राम्रो देखिनु भएको छ कि एकदमै धेरै कि होइन यो श्याम दाईले।
र छ र शुभकामना छ। खै बुलाखी भएन,
ए अँ अन्त के फुलाकी खै
ए खै बुलाकी किन्दै थिएँ
बुलाखी भए हल्लाउँथिन्, कता कता फाल्यौ?
फुलाकी कहाँ किन्दै थियौ र?
अस्ति। ए तिमीलाई
किन्दै। ए फुली त हुनु पर्ने के त? ओ फुली छ
खै त फुल पनि छैन है, नेवारले छुन्न मको देवाको भनी चाहिँ भएर आउँछ।
खै फुली फुलीले त ल छट भयो भयो म गएँ।
फुले खोइ ए पर्खन तिमीलाई माटो पर्ने।
ओके भन क्या त्यो अलिक ल भन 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 ल्याउ तिमीलाई हात पात्यो होला।
आजको गीत कस्तो लाग्यो? ए तपाईँको प्रश्न के छ श्याम दादा? तपाईँको प्रश्न के छ ल भन्नु।
ल भन।
अनि कति छन् त बुवाई फेरेन हजुरको?
कसको छैन
छैन, यत्तिकै त नहोला है, यत्तिकै त हो।
भयो अब तिमीलाई बनाउने हो। तिमीलाई होइन, हजुरलाई हजुरलाई। ओ बाबु यो नगर बाबु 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 बाबु
यिनले त जसलाई नि तिमी भन्ने भाइ
म त तिमी हजुरलाई हजुरलाई माफ गर्नु ल हजुरलाई।
हुन त, हामी पनि बाबालाई आमालाई पनि तिमी भन्छौँ, त्यही भनौँ यता आऊ त भन्।
मन त्यही हो, आमालाई पनि सिधै तिमी अनि मान्छे पाहुना आउँदाखेरि त तपाईँ भन्छु, पाहुना नआउँदा त भन्दैन।
त नि ल ठिक छ।
यिनीहरूले केही
अब कला
र
काट्दैन।
दिदीको घर कहिले जान्छ तपाईँ?
म गुल्मीतिर गइरहेको छु, उहाँको गाउँमा चाहिँ अब जान्छु होला। अब कलाको घर कता हो भन्दै म त आउने हो।
ल ल ल आउनुहोस् आउनुहोस्।
दिदी के के खुवाउनुहुन्छ त?
हँ के खाउँदो र नि, के खाउँदो र नि?
के खुवाउनुहुन्छ त मलाई?
यिनको त रोटी मिठो हुन्छ यिनको त।
भात खुलाउँछु नि, भात खुलाउँछु कोदो रोटी। ए तिम्रो नि जुन आइडिया रहेछ नि अलि माथि हय गराउ हय गराउ कि
म त यता जता आयो त्यतै झुन्ने है, हेर त जम्मै झुन्ने डुन्नन् छन्।
मेरो नि आएको छु। ए अरूलाई होइन।
श्याम तपाईँको प्रश्न के छ?
हाम दुइटालाई मात्र आइछ झुन्नाइदिए।
मेरो प्रश्न त अब ठिकै छ, राम्रो छ।
देऊ के समाज।
कहिले आउनुभयो काठमाडौँ?
अस्ति ए उता हेरेर भन्नु, अस्ति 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 के यसो गरेर होटलमा
कहाँ बस्नु भएको छ त यहाँ काठमाडौँमा? छ्या होटलमा छ्या बोयफ्रेन्ड त छन् के छन् त?
मेरो त कोही छैनन् यहाँ काठमाडौँमा, कोही छैनन्।
अघि भिडियो पठाउनु भएको
ल आज हार घरतिर जाम भो।
ल जाने बरु, बुढी छन् कि छैनन्?
आज हार घर जाने, भोलि उनकोमा जाने, पर्सिकिन जाने, यसै हात हातै पात पातै काठमाडौँमा त कोठा भाडा लिनै पर्दैन हजुरलाई त।
ए त्यहाँ त गैरोटी पोल रहेछन्।
के भन्ने?
घुमाई रोटी पोले खानु खानुपर्छ अहिले चुवाइ चुवाइ
गैरोटी गैरोटी पो।
अब
ल ल
खानु।
गायिकाहरूलाई पनि सोध्नु न।
ल ल
अनि कस्तो लाग्छ त 50 लाख भ्युज गयो मगर्नीको तिन पानीले, कस्तो लाग्छ सपना
ल
ए होइन तिमीलाई माटो पनि बस।
दिदी?
हजुरलाई कस्तो लाग्यो र? हजुर पनि त
ए मलाई त बेसै रमाइलो लाग्छ। आज रोदी बसेर खानी मगर्नीले पारेको तिन पानी, आज रोदी बसेर खानी मगर्नीले तिन पानी भन्दै गीत आउँदै हिँड्थे हाम्रो सम्झनाजी। कस्तो लाग्छ त अबको गीत कस्तो चल्ला कि नचल्ला?
केटी फुलीले है?
पहिला एकदमै माया गरिदिनु भएको थियो, अब पनि माया गरिदिनु हुन्छ भन्ने विश्वास छ।
फुली छैन,
हो। अनि नानी यसरी मोडला खेल्न पाउनु कस्तो लाग्छ त?
बोल्नै आउन्न,
बोलिरहनु त भए नि, नबोल्नेलाई त लाठी भन्छन्, बोली त रहेछौ नि।
मलाई त बोल्न आउन्न के
कस्तो लाग्छ आजको सुटिङ?
बेसै राम्रो छ भन्दै के
छे केही गरे छैन भयो तिमीलाई जाउ मात्रै।
यता सपना गायिका।
अनि यतातिर हाम्रो रन्जित सरलाई कस्तो लाग्यो त आज मोडल हुन पाइरहनु भएको छ, यी यति राम्री कलालाई च्याप्प अँगालो हालेर स्पर्श गर्न पाउनु भएको छ, कस्तो फिलिङ्स आइरहेको त हजुरलाई?
त्यस्तो त नभन
फिलिङ्स त खत्रै होला है कलाजी।
त्यो त्यस्तो
पहिला पहिला कतिवटा फिल्ममा गीतहरूमा खेल्नुभयो?
होइन, म फर्स्ट टाइम हो,
फर्स्ट टाइम हो। व्यापार बिजनेस के छ त हजुरको?
मेरो बिजनेस हो।
हो भन्न मिल्छ भने भनिदिनुहोस्, आओ भन्नुहोस् जम्मालाई बिजनेसमा।
आऊ आऊ
आऊ आऊ दुर्गा प्रसादले चाहिँ आऊ आऊ भन्ने म।
म त म त जाने
ल ठिक छ, कोही बात नै, ल सबैप्रति सम्मान छ।
लावर के नपर्खन त
ल अब को त के भर छटपटेको छटपट्टै
सपना गायिका
यहाँ उता जाने के
छटपटेको छटपट्टै
सपना गायिका
मात्र नरहनु रहेछ त्यसमा मान्छे सुन्छ।
ए हो र
अहिले खिचाउला के?
कहिले हो?
म आउँछु 10 मिनटमा,
कति टाइम होइन, ठ्याक्कै कति टाइममा आइपुग्नुहुन्छ?
म 10 मिनटमा आउँछु।
यिनलाई यहीँ चुरुत्तै चुहाउने गरेर राख्ने है, पर्खेन जानै नदिने हो, यहीँ तसपटस भर
होइन पर्खन पर्खन
दुइटाले पेले भने त ठ्याम्मै होला नि यहाँ
त भर निस्क्यो स्कुल परेर।
अनि गीत चाहिँ तिन पानी होइन, तिन पानी चाहिँ यहाँ छ कि छैन आज?
छ नि, त्यो त खाने
तिन पानी छ अहिले, खाने हो नि त, खानुपर्छ।
हो। स्यामेर कला आज लडीबुडी गर्दै काठमाडौँ घुमेको घुमे रातभरि।
हाँसेको हाँसै, बोलेको बोलै।
लाने हो त
अनि यो कलाकारितामा अब लाउँछु, खान सक्छु, गर्न सक्छु जस्तो लाउँछ कि झ्याउ मात्रै घरै जान्छु भैँसी पाल्छु जस्तो लाउँछ?
हुन्न, गर्दैन, हुन्न। गाउँमै जाने, गाउँमै जाने हो, बुटोल बस्ने हो, अँ त्यही गर्ने।
खुर्पेट हल्लाउनु नाच्ने।
म त यो त खेल्दैन, मैले खेल्दैन भनेको साँच्चै।
टिकटक कहाँ कहिलेबाट हो तपाईँ यसरी उभो आएको
टिकटकमा मैले धेरै भएन,
हो?
सुड्डी बाबु भन्नुहुन्छ है आफूलाई?
ए हो त नि,
म त शुद्धि भएर
कति वर्ष हुनुभयो?
बेसरा नाच्नुहुन्छ, कम्मर त लचक त मरद छ त।
41 मराच्च त त्यही कम्मर हेर्ने चाहिँ अरू पनि नाच्छु है त्यसै।
हो त नि, लचक लचक पार्ने।
ल भयो केटा, ल त्यही हो कुरा भयो भने देऊ।
ए भयो होइन कसरी
दिदी भोट केमा त यसपालि?
म त बस्दिनँ। ओइ भोटको कुरा नगर है, भोटको त फ्याट्टै भोटको त यहाँ फ्याट्टै कुरै नगर।
भोट कहाँ कसलाई दिनुहुन्छ?
यो
दिनपर्छ, मताधिकार प्रयोग गर्नुपर्छ नि।
उसो हुन्छ, यो जनमोर्चा हुन्छ। ए जनमोर्चा के अरे, के अरे उसो हुन्छ के अरे?
जनमोर्चा
जनमुक्ति
होइन के भेदभाव गर्छन् कि
ए
हो के? ओ तिमीले त यस्तोलाई दिने आइछन् भने ए के अरे जनमोर्चा होइन कि अर्को के जनमोर्चा भनेको त के अरे?
त्यसलाई जनमोर्चा भन्छन्।
जनशक्ति हो नि,
युवा जनशक्ति।
युवा जनप्रिय युवा क्लब त हाम्रो के गाउँको जनप्रिय स्वतन्त्र हुन्छ के?
यो भजन होइन के हो?
ए होइन स्वतन्त्र पनि त्यो गाली खाइन्छ कि केटा, यो त कुरा गर्ने यो त नसोध के।
ए अँ होइन, भोट हाल्न त पाइयो के रे?
भोट त हाल्ने हो, तर म हाल्दै म त म हाल्दै हाल्दैन,
हो त नि, भोट चाहिँ दिनपर्छ है जस्तै भए पनि। र सम्पूर्ण दर्शकहरू
भोट हाल्ने भने
हाल्दै हाल्दैन, म हाल्दै हाल्दैन।
जहाँ रहे पनि खुसी रहनु, सुखी रहनुहोला, आफ्नो मताधिकार प्रयोग गर्नुहोला।
सानदाईको भोट चाहिँ कसलाई?
जहाँ रहे पनि आफूले समानुपातिकमा हुन्छ कि प्रत्यक्षमा हुन्छ, अहिले चाहिँ दुईटालाई दिन पाइन्छ, सबैले दिनुहोला हो नि त।
यिनलाई सोध, मैले त भन्दैन के भन्छ। ए दुइटालाई हो र?
सानदाई तपाईँको भोट चाहिँ कसलाई? तपाईँको भोट चाहिँ कसलाई?
म त त्यहाँ घर त्यहाँ के डस्टबिन कि के बिन भन्छ अरे, त्यहाँ गएर हालिदिउँ मैले।
के भन्छ अरे त्यो भोट हाल्ने भाँडोलाई?
ए
मतपेटिका
मतपेटिकामा हाल्ने भन्न पनि आउने यिनीहरूलाई। फेरि मलाई त आएन आएन, तिमीहरूको दिमाग खाने गोबर भरिदिया।
यत्रो
अनि तपाईँको बुढी त केबाट उठ्नु भएको छ रे यसपालि?
केबाट उठ्ने छोरो जुरुक्क बेन्चाबाट उठिन्छ
ए तिम्रो बुढीले, ए तिम्रो बुढी उठ्छ उठेछ नन्द।
कहाँ सुतिरहन्छ त नि यस बेला पनि।
ए होइन कि उस होइन र, यस्तो गरेर हिँड्छिन, यस्तो यस्तो के अरे?
के
नेपाली काङ्ग्रेस
जिन्दाबाद जिन्दाबाद भन्दै।
ए अँ के होइन कि के हो के रे उपमेयर के रे
ए अँ देख्नु भएको थियो।
बुढी के अरे उपमेयर नि त।
ल ए उपमेयर भने कस्तो के हो त, के पद हो त्यो उपमेयर भन्ने?
अँ त्यस कता कता देखेको थिएँ।
वडा अध्यक्ष हुन्।
होइन बाटो साटोहरू खन्ने, त्यस्तो उसोलाई बाटो साटोहरू खन्ने, त्यस पछाडि तिम्रो त्यस्तै त्यस्तै काममा पैसाको बजेट उठाउने छोड म त
अँ अँ
त्यस्तोलाई भन्छन्।
मेरी कला जे पाइ नसोधा पनि मैले
म हटे त्यो
ल एउटा गीत आउनु त, एउटा गीत गाउनु ल। हजुरको नाच जम्मैले हेरेँ, टिकटकबाट पनि बेसरी भाइरल हुनु हो। आज एउटा गीत गाइदिनु त बेसरी गुल्मीतिर बागलुङतिरको रन्का बुँदे गरिदिनु त ल।
म त त्यस्तो जान्दिनँ। तिमीले भन न।
दोहोरी गाउने अरे को
ए घरे मोने सलेरीको वन काट्नु दुःख काटियो जीवनमा, अब मेरो नदुखाइदेऊ मन।
त्यो त होइन कि अर्को
कुन हो त, कुन हो त ल, कुन जान्नु भएको त ल भन्नु
कति साह्रो गायो कि कति साह्रो गायो कि
ल। एउटा गीत आउनु त। झिम झिम सानो नझिमकाउ परेली भुतुकै हुन्छु म। ल एउटा गाउनु
ल दोहोरी दाइ, ल बसन्त दाइ र श्याम दाइको कला दिदी नाच्ने
आयामा।
होइन, उहाँले गाउने भनेर के
हो। ल
ओके ल सुरु गर, सुरु गर कि म त भन्दिनँ।
एउटा गीत आउनु त, एउटा गीत आउनु त छिटो।
झिम झिम सानोको पहिला तिमीले भन कि त्यस पछाडि म भन्छु।
ल तपाईँले गाउनु अरे अनि किन के अरे?
ल गाउनु त छिटो,
मैले बिर्सेको।
ल कला दिदी,
ए अब चुप
मैले के भन्छु भन्थेँ बिर्सेँ म त, बिर्सेँ कि म त।
एउटा गीत आउनु त भनेको चाहिँ यसरी बिर्सिनुहुन्छ।
अँ हे आँखा कहिले नलाउनु अर्कीलाई भयो भन्दैन भयो
अँ भएको छ।
भएन।
नलाउनु अर्कीलाई माया गर घरैकी घरकीलाई।
ए साह्रो भन्नु होइन, त्यो होइन, पर के भन्छु कि।
के त
लु न छिटो गरौँ।
हे भयो भनिन भयो, छोड्यो म त जान्छु।
जान्दिनँ नि यिनलाई त यहीँ चुस बुरु जान्दिनँ यिनलाई।
भयो भयो
ल छिटो छिटो
तिमीले गाऊ भयो
ल
गाउ गाउ सानो
भयो
यही अन्तिम दिदी, अन्तिम अन्तिम तपाईँको एउटा गीत नसुनी।
भयो म केही पनि बोल्दैन सर, जति बोले पनि तिमीले उस गर्छौ।
के अरे बिर्सेँ म त सुनिरहेको
झन् गीत गाउने हो नि त झन्।
हे यो कला त मात्यौ कि जाँडैले, मात्यौ कि जाँडैले, घच्याइरहन्छौ कुइना र ढाडैले, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ओ त्यहाँ फेरि खिचेको गरेँ त्यहाँ खिचेको मोबाइल मोबाइल तेर्सार मात्र।
आयामा
ल दिदी एउटा अनि इन्ड।
भो
ल बसन्त दाइ, ल एउटा हानिदिनु
ल अब आउने गीत कस्तो छ त ल एउटा टुक्का भन्नुहोस्। आज हुने भइरहेको सुटिङको गीत बताइदिनु होला।
हो। ल मिल्छ भने दाइ मिल्छ?
होइन मिल्छ।
किन नमिल्ने छ, जति गायो उति प्रचार हुन्थ्यो नि।
के शब्द म त बिर्सेँ।
यता मात्र खिचेँ।
ए के भएको यिनीहरू?
कुन के भएको
झोले झोले मगर ए के
कति आफ्नो गीत पनि बिर्स्याएको भन भन।
ल ए झोले झोले पल्टने लाफाको यति रौसी देवा जान फाको लाउरे दाइ रोदीमायो गुरुङनीको तिनपाले भन्दा मगर्नीको तुम्बाले झन् लाउरे दाइ गुन्डुले आयो।
तुम्बाले भन्दा मगर्नीको रौसीले मतायो, मगर्नीको रौसीले मतायो। तिमीहरूभन्दा मैले जाने। ल thank you सबैलाई, I love you. ल यो चुनावमा सबैले भाग लिनु होला, चुनाव पछि आउँछ यो गीत।
मेरो बुढीलाई हाल्नु होला।
लम्साल युट्युब च्यानलमा हेर्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। श्याम राना अफिसियल पनि जिन्दाबाद।
उस पनि भनेको भोट मेरो बुढीलाई हाल्नु होला।
पर्दैन, मेरो बुढीलाई त हालेर जित्ने बिहा।
ए हो र? भोट त्यसो भए लैने छोड।
ए।